म बुद्ध मन्दिरको नजिक नजिक आइपुग्न लागेको छु। यो अति रमाइलो ठाउँमा छ, जङ्गलको बिचमा, शान्त वातावरणमा। शान्ति चाहने मान्छे शान्तिको खोजीमा एउटा वृक्ष मुनि बसेर आफ्नो ज्ञान प्राप्त गर्नुभएका महाबौद्ध भगवानको हामीले यहाँ स्तूपा राख्न सकेका छौँ। मच्छेनारायण गाउँबाट 1000 मिटर माथिको हाइटमा जङ्गलको बीच भागमा शान्तिका प्रतीक गौतम बुद्धको मन्दिर स्तूपा स्थापना गरिएको छ। यो अति नै राम्रो सुन्दर छ। यहाँ विभिन्न ठाउँबाट मान्छेहरू दृश्य अवलोकन गर्न आउने गर्दछन्। भगवान बुद्धलाई शान्तिको प्रतीकको रूपमा लिइन्छ। अति रमाइलो, अति सुन्दर मूर्ति यहाँ स्थापना गरिएको छ। यति रमाइलो ठाउँमा यसरी आएर आफ्नो मन पनि शान्त बनाउन पाइने, भगवानका आँखालाई आफ्नो दृष्टिमा लगाएर हेर्दा आफ्नो आँखा पनि पवित्र भएको हो कि जस्तो लाग्ने अति सुन्दर र मोहक ठाउँमा मानवीय संरचनाबाट तयार गरिएको विभिन्न सहयोगीहरूको सहयोगबाट निर्माण गरिएको यो मन्दिरको मूर्ति। भगवान बुद्धको मूर्ति अति नै सुन्दर छ, राम्रो पनि छ। यसको अझै निर्माण हुन, यसको संरक्षण गर्न, यसलाई पुर्याउनु पर्ने सहयोगहरू पुर्याउन गाह्रो भएको छ। कोही दातृ संस्थाहरू, कोही त्यस्ता व्यक्तिहरू छन् भने भगवान बुद्धको यस अभियानमा सहयोग गर्नको लागि म आह्वान गर्दछु। सामाजिक मर्यादाभित्र पर्ने, सामाजिक सम्पदाभित्र पर्ने यस्ता चिजहरूको संरक्षण हामीले गरिराख्नुपर्ने हुन्छ। मठ मन्दिरहरू कस्तो राम्रो आनन्दको मूर्ति राखेको, धेरै ठुलो छ। यहाँ माथि ठुलो जङ्गल छ। यो जङ्गलबाट अझ माथि जाने बाटो पनि तयार गरिएको छ। यहाँबाट माथि टुप्पोसम्म जान सकिन्छ। यो अझै चुचुरोमा पर्छ। करिब करिब जमिनको सतहबाट 2000 मिटर माथि पर्छ यो। जङ्गलको बिच बिचबाट ढुङ्गाको सिँढीहरू बनाएर माथि जाने काम माथि जाने गरिन्छ। यहाँ आउने आगन्तुकहरूलाई पनि बस्नको लागि एउटा आश्रम जस्तो बस्ने आश्रम, केही समयको लागि आराम गर्ने, विश्राम गर्ने ठाउँ तयार गरिएको छ। यसमा पनि केही कमी कमजोरी भए खर्च बर्च पुगेन, यस कारणले विभिन्न कारणले यसका समस्याहरू छन्। सहयोगीहरूकै खाँचो हुन्छ जहाँ पनि। विकास निर्माण भनेको हामी सबै मिलेर गर्नुपर्ने हुन्छ। त्यसै कारणले हामी सबै सहयोगीहरू एक ठाउँबाट अर्को ठाउँबाट विभिन्न ठाउँबाट जुट्यौँ भने देश विकास गर्नको लागि कुनै अप्ठ्यारो नपर्ने म पर्दैन होला भन्ने र भन्न सकिन्छ र काम पनि गर्न सकिन्छ। यहाँबाट तल धेरै बस्तीहरू छन्, रमाइलो रमाइलो ठाउँहरू छन्, घुम्न, बस्न, हेर्न चाहिँ यहाँहरूले मजाले सक्नुहुन्छ।